देशका 7 प्रदेशमध्ये प्रदेश नम्बर 1 धार्मिक, पर्यटन र औद्योगिक व्यापारको हिसाबले अब्बल देखिएको छ। यहाँ कृषि, जलस्रोत र पर्यटनका राम्रा सम्भावना छन्। प्रदेशमा यसअघिका अञ्चल मेचीका 4, कोशीका 6 र सगरमाथाका 6 मध्ये 4 गरी 14 जिल्ला समेटिएका छन्। 25,905 वर्ग किलोमिटर क्षेत्रफलको सो प्रदेशको जनसङ्ख्या 45,34,943 छ भने विक्रम सम्वत 2068को जनगणना अनुसार यहाँको जनघनत्व 175.6 रहेको छ। यो प्रदेश क्षेत्रफलको हिसाबले नेपालकै दोस्रो, जनसङ्ख्याको हिसाबले तेस्रो र जनघनत्वको हिसाबले चौथो ठुलो प्रदेश हो। यो प्रदेशको मुख्य भाषा नेपाली हो भने मैथिली र लिम्बू भाषा पनि यो प्रदेशमा धेरै बोलिने भाषा हुन्। यो प्रदेशको साक्षरता 74% छ। यो प्रदेशको राजधानी हाललाई विराटनगर तोकिएको छ। यो प्रदेशको मुख्यमन्त्री शेरधन राई हुन् भने प्रदेश प्रमुख गोविन्द सुब्बा हुन्। यो प्रदेशको प्रदेश सभामा 93 सदस्य छन् भने प्रतिनिधि सभामा 28 सदस्य छन्। यो प्रदेशको जमिन 60 मिटरदेखि 8,848 मिटर उचाइमा अवस्थित छ। जनसङ्ख्याको हिसाबमा विराटनगर यो प्रदेशको सबैभन्दा ठुलो सहर हो भने इटहरी र धरान दोस्रो र तेस्रो ठुला सहरहरू हुन्। ताप्लेजुङ, सङ्खुवासभा र सोलुखुम्बु सहित 3 जिल्ला हिमाल, उदयपुर, खोटाङ, ओखलढुङ्गा, भोजपुर, धनकुटा, तेह्रथुम, पाँचथर, इलामसहित 8 जिल्ला पहाड तथा झापा, मोरङ र सुनसरी तराईका जिल्ला हुन्। 1 महानगरपालिका, 2 उपमहानगरपालिका, 46 नगरपालिका र 88वटा गाउँपालिका सो प्रदेशमा रहेका छन्। धार्मिक स्थल। प्रदेश नम्बर 1 धार्मिक क्षेत्रको हिसाबले निकै महत्त्वपूर्ण मानिएको छ। ताप्लेजुङमा ताप्लेजुङको पाथिभरादेखि खोटाङको हलेसी हुँदै सुनसरीको बाराहा क्षेत्र, बुढा सुब्बा, पिण्डेश्वरी जस्ता महत्त्वपूर्ण धार्मिक स्थल छन्। प्रदेशमा धनकुटाको छिन्ताङदेवी, मोरङको सुनवर्सी, झापाको कन्काईधाम, शिवसताक्षी जस्ता धार्मिक क्षेत्र छन्। पर्यटन। विश्वकै सर्वोच्च शिखर सगरमाथादेखि देशकै होचो भूभाग झापाको केचनासम्म रहेको सो प्रदेशको पर्यटनको प्रचुर सम्भावना बोकेका धेरै स्थान छन्। विश्वको 6 उच्च शिखरहरूमध्ये 5 यही प्रदेशमा पर्दछन्। मोरङका मिक्लाजुङ डाँडा, जेफाले डाँडा र बेतेना सिमसार, झापाको केचनाकल, जमुना खाडी सिमसार र अर्जुनधारा, इलामका अन्तुडाँडा र कन्याम, पाँचथरको जोरपोखरी, ताप्लेजुङको पाथिभारा र कञ्चनजङ्घा हिमशृङ्खला क्षेत्र, सुनसरीको कोसेटोपी वन्यजन्तु आरक्षित क्षेत्र, धनकुटाका भेडेटार र नाम्चे, भोजपुरका ट्याम्के डाँडा र मयूर डाँडा, तेह्रथुमको गुराँसको राजधानी तिन्जुरे, मिल्के र जलजले क्षेत्र, सङ्खुवासभाका सभा पोखरी, मत्स्य पोखरी र जौबारी महादेव गुफा, सोलुखुम्बुका सगरमाथा, लोत्से र चोयु हिमाल, खोटाङको बराहा पोखरी र ट्याम्के डाँडा, उदयपुरका जल्पादेवी, लिम्पाटार र रौता पोखरी तथा ओखलढुङ्गाको सतासी धाम जस्ता पर्यटन क्षेत्रले प्रचुर सम्भावना बोकेका छन्। सीएनएनले गरेको सर्वेक्षण अनुसार विश्वकै 12औं उत्कृष्ट मध्ये 8औं उत्कृष्ट गन्तव्यको सूचीमा सूचीकृत धनकुटाको नाम्चे विश्वकै उत्कृष्ट गन्तव्यको रूपमा विकास हुँदैछ। कृषि। तराईका झापा र मोरङ अन्न उत्पादनका लागि भण्डार मानिन्छन्। कृषिमा आधुनिकीकरण गर्दै उत्पादन बढाउने हो भने यी जिल्लाले सिङ्गो प्रदेशलाई नै खाद्यान्नमा आत्मनिर्भर बनाउन सक्ने विज्ञहरू बताउँछन्। यी क्षेत्रमा वार्षिक सरदर 12 लाख मेट्रिक टन धान उत्पादन हुन्छ। प्रदेशमा मकै, गहुँ, अम्रिसो, अदुवा, अलैँची, चिया, आलु लगायत पनि उत्पादन हुन्छ। गत साउनदेखि कार्तिकसम्म मात्रै प्रदेशको जोगबनी र काकडभिट्टा नाकाबाट रु 2 अर्बभन्दा बढीको कृषि उपज जुट बाहेक भारत र बङ्गलादेश निर्यात भएको थियो। औद्योगिक व्यापार। नेपालकै पहिलो उद्योग विराटनगर जुट मिलदेखि लिएर अहिले सुनसरी मोरङ औद्योगिक करिडोर क्षेत्रमा दर्जनौं ठुला साना उद्योग रहेका छन्। सो करिडोर क्षेत्रमा ठुला साना गरी 500 भन्दा बढी उद्योग सञ्चालनमा रहेका छन्। मधेस, पहाड र हिमालसम्म सडक सञ्जाल पुगेको प्रदेशमा उत्तर दक्षिणका ठुला व्यापारिक नाकाका कारण अझै व्यापक बनेको छ। चीनका नाका किमान्थाका, ओलङचुङ्गोला तथा दक्षिणमा पशुपतिनगर, काकडभिट्टा, जोगनी तथा भण्टाबारी नाका चर्चित छन्। उत्तरका नाका चालु अवस्थामा नभए पनि दक्षिणका नाका अहिले सञ्चालनमै रहेको छ।
सडक सञ्जाललाई व्यवस्थित बनाउँदै उत्तर चीनसँग जोडिएका नाका पनि सञ्चालनमा ल्याउन सके यस प्रदेशमा अझै औद्योगिक व्यापार फस्टाउन सकिने विज्ञहरू बताउँछन्।